हाम्री छोरी, हाम्रो झापाकी गौरव मनिषा भर्खरै हेरिटेज पेटाइट मिस युनिभर्स 2024 की विजेता बनेर आउनुभएको छ। हामी सबैलाई यो मानेमा गौरव छ, मनिषालाई बधाई पनि छ, शुभकामना पनि छ। उहाँ चाहिँ झापा बाह्रदशी गाउँपालिकाको एउटा ग्रामीण क्षेत्रमा जन्मेर मोडलिङ यात्रा सुरु गर्नुभयो र बैंककसम्म पुगेर आफ्नो बौद्धिक क्षमता प्रस्तुत गर्दै आज अन्तर्राष्ट्रिय स्तरमा राजवंशी समुदायको पहिलो प्रतिभाशाली व्यक्ति बन्न सफल हुनुभएको छ।
नमस्ते।
र उहाँको आगामी मोडलिङ यात्रा चाहिँ कसरी निरन्तर रहन्छ र उहाँका आगामी भविष्यका योजनाहरू के के छन् भन्ने विषयमा चाहिँ आज यो प्रेस मिटको आयोजना गरिएको छ। र यो प्रेस मिटमा पाल्नुहुने सम्पूर्णमा सर्वप्रथम त म हार्दिक स्वागतसहित नमस्कार गर्न चाहन्छु। यस प्रेस मिट कार्यक्रमको अध्यक्षता गरिदिनु हुन प्रेस क्लब मेचीनगरका अध्यक्ष डम्बर बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घ झापा शाखाका नवनिर्वाचित कोषाध्यक्ष मुखी पौडेलजीलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अग्रज पत्रकार आदरणीय सर जीएन शर्मालाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजवंशी विकास समिति झापाका अध्यक्ष उत्तम राजवंशीज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य मोहन काजीज्यू लगायत सबै साथीहरूलाई मैले एकमुष्ट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र हामी आज धेरै कुरा बोल्दैनौँ, हामीसँग त्यस्तो प्रतिभाशाली व्यक्तित्व हाम्रो अगाडि नै हुनुहुन्छ र मनिषाको यो हेरिटेज पेटाइट मिस युनिभर्ससम्म पुग्दाको यात्राका बारेमा र अब भविष्यका भावी योजनाहरूका बारेमा चाहिँ प्रस्तुत गरिदिनका लागि म मनिषा राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दै उहाँकी हजुरआमा हामीसँग हुनुहुन्छ दिनु राजवंशी, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनिषालाई यो स्थानसम्म पुर्याउनका लागि अहोरात्र खट्नुहुने उहाँकी ममतामयी माता हामीसँग हुनुहुन्छ उर्मिला राजवंशी, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै मनिषाजीलाई आफ्ना कुराहरू राखिदिनका लागि अनुरोध गर्दछु।
नमस्कार, म मनिषा राजवंशी, मेरो घर बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 कुमाई गाउँ। म भर्खरै बैंककमा चाहिँ मिस हेरिटेज पटिट युनिभर्सको विजेता हुन सफल भएको छु, जसमा चाहिँ 44वटा कन्ट्रिजहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ हाम्रो नेपाललाई चाहिँ प्रतिनिधि र मेरो राजवंशी कम्युनिटीलाई चाहिँ प्रतिनिधि गर्दै चाहिँ म त्यहाँ गएर चाहिँ जित्न सफल भएँ भनौँ न।
तपाईँको यात्राको नि यो आरम्भ सुरुवात कसरी गर्नुभयो? तल बाह्रदशीको एउटा कुमाई गाउँको राजवंशी समुदायको चेली, यो भनौँ न यो मोडलिङको क्षेत्रमा तपाईँको प्रवेश कसरी भयो, यहाँसम्मको यात्राका अनुभव के के भए भन्ने पनि।
हजुर हजुर, अब गाउँकै छोरी भए तापनि मलाई पहिल्यैबाट ग्ल्यामर फिल्ड चाहिँ एकदमै मन पर्थ्यो। अनि मिस झापा, मिस राजवंशीहरूमा म पार्टिसिपेट भएको थिएँ होइन। अनि मिस झापामा मिस पपुलरको टाइटल पाएको थिएँ। अनि त्यसै गरी मिस राजवंशी 2018मा चाहिँ सेकेन्ड रनर अप हुन सफल भएको थिएँ। अनि ब्याचलर कम्प्लिट भएर चाहिँ मास्टर्स गर्न हामी काठमाडौँ गएको थियौँ। अनि त्यहाँ चाहिँ मैले मिस ग्रेस काठमाडौँ 2019मा सेकेन्ड रनर अप भएको थिएँ। यस्तै ब्युटी पेजेन्टहरूमा भाग लिँदै मिस डिभा वर्ल्ड वाइडको विनर भएर पछि फेरि इन्टरनेसनलको फर्स्ट रनर अप भएर चाहिँ यस्तै यस्तै गरेर चाहिँ आफ्नो पढाइ कन्टिन्यूको साथसाथैमा चाहिँ म मोडलिङमा लागेको हो।
अब के गर्नुहुन्छ?
अहिले रिसेन्टली त म मेरो भर्खर थेसिस गर्दैछु म। अब थेसिस कम्प्लिट गरिसके पछाडि अब let's see what happens next.
जस्तो तपाईँ एउटा राजवंशी समुदाय झापाको एउटा ग्रामीण भेगमा जन्मिएको चेली होइन, यो चाहिँ तपाईँको समुदायमा ग्ल्यामर फिल्डमा जाँदै गर्दाखेरि कति चुनौती थियो, यसलाई कसरी सामना गर्नुभयो?
हजुर हजुर हजुर, एकदमै धेरै नै चुनौती थियो। खास गरी म जहाँ बस्छु मेरो घर चाहिँ कुमाई गाउँ हो। त्यसमा चाहिँ म्याक्सिमम् बाहुन छेत्रीहरू हुनुहुन्छ अनि हामी एक घर मात्रै राजवंशी हो। अनि त्यो पनि एउटा प्लस पोइन्ट भयो मलाई, पहिलाबाटै बाहुन छेत्री समुदायमा हुर्किएँ होइन। अनि अब कति कुराहरू आफूलाई आउँदैन थियो, उहाँहरूले सिकाउनुहुन्थ्यो, ल नानी अगाडि बढ्नुपर्छ भनेर। मेरो कुमाई गाउँ, मेरो भिलेजर्सहरू, मेरो त्यहाँको समुदायको बासिन्दाहरूले पनि मलाई धेरै नै साथ सपोर्टहरू गर्नुभयो। अनि पढाइ कन्टिन्यूको साथसाथै त्यसरी नै अनि आफ्नो कम्युनिटीबाट चाहिँ अलिकति अब क्रिटिसिजम त अभियसली नै फेस नै गर्नु पर्यो होइन, किनभने अब राजवंशी कम्युनिटी अलिक अब हुन्छ नि मोडलिङ ग्ल्यामर फिल्डमा अलिकति हामी पछाडि नै छौँ भनौँ न। अहिले त बिस्तारै अब मान्छेहरूको सोचहरू पोजिटिभ हुँदैछ, तर धेरै चुनौतीहरू फेस गर्नु पर्यो। तर पनि मलाई एउटा के थियो भन्दाखेरि आफू सही छु र सही बाटोमा हिँडिरहेको छु भनिसके पछाडि त मलाई कसले के भन्दैछ मलाई मतलबै लाग्दैन। अहिले पनि अब कतिजनाले के के भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला होइन, मलाई चाहिँ त्यो सबै चिजहरूको खासै केही फरकै पर्दैन।
जस्तो नि तपाईँ झापाको एउटा ग्रामीण भेगबाट बैंककसम्म पुगेर यो हेरिटेजको एउटा अवार्ड, इन्टरनेसनल अवार्ड प्राप्त गर्नुभयो।
हजुर। हजुर।
तपाईँको पढाइ पनि सँगसँगै गइरहेको, मास्टर सकिन लागेको भन्ने हजुरले भन्नुभयो। जस्तो यो मोडलिङ क्षेत्रमा जाँदै गर्दाखेरि मान्छेले पढाइ बिग्रिन्छ, अर्को सेक्टरलाई असर गर्छ भन्ने खालको पनि छ।
हजुर।
फेरि तपाईँको त्यो अवार्ड प्राप्त गर्दै गर्दा तपाईँले एउटा इन्टरभ्यू पनि हेरेँ मैले, जुन बिकिनीको बेला मलाई एकदमै गाह्रो भएको थियो तपाईँको, मैले त्यो पनि हेरेको थिएँ।
हजुर। हजुर, हजुर।
के त्यो चाहिँ के थियो, तपाईँको कुरा काट्ने, पढाइलाई ह्याम्पर हुने खालका त्यहाँ समाजबाट त्यस्तो केही असर अथवा परिवारको साथ त्यति बेला के कस्तो थियो, दुइटै क्षेत्रलाई एकैचोटि कसरी अगाडि बढाउन सफल हुनुभयो?
मलाई पहिल्यैबाट मोडलिङ फिल्ड एकदमै मन पर्थ्यो अनि म टिचिङ पनि गर्थेँ होइन। अनि मैले लोकतन्त्र पोस्टमा नि पहिला काम गरेको थिएँ होइन। अनि उहाँको सर म्यामहरू पनि मैले अहिलेसम्म यो फिल्डमा जतिजना पनि भेटेँ एकदमै राम्रै हुनुहुन्छ, पोजिटिभ नै। अब उहाँ सर म्यामबाट पनि मैले धेरै कुरा सिक्न पाएँ। ओहो राजवंशीको छोरी यसरी तिमी अगाडि बढ्दैछौ भनेर उहाँ सर म्यामले पनि मलाई धेरै नै हौसला दिनुभयो। अनि बिकिनी राउन्डमा चाहिँ मलाई अलिकति नर्भस चाहिँ किन भएको थियो भन्दाखेरि अब राजवंशी कम्युनिटीबाट गइरहेको छु इन्टरनेसनलमा, अहिलेसम्म बिकिनी लगाएर कसरी हिँड्नु भएको छैन, अब म कसरी हिँड्नु भइरहेको थियो। अनि घरबाट चाहिँ मेरो बाबा मम्मीले चाहिँ हुन्छ छोरी त्यो तेरो काम हो, तेरो जब हो, you can do it, केही छैन भनिरहनु भएको छ। तर पनि अब हुन्छ नि मलाई चाहिँ नर्भस चाहिँ भइरहेको थियो, ला कस्तो आलोचना आउला, कम्युनिटीले के सोच्ला भन्ने खालको चाहिँ भइ नै रहेको थियो मलाई पनि। अनि त्यहाँको अर्गनाइजिङ टिमसँग मैले कुरा गर्दाखेरि चाहिँ हुन्छ you can wear a scarf if you are not comfortable भन्ने कुराहरू आयो। अनि मैले चाहिँ म मिस इन्डिया अनि मिसेस इन्डिया सिङ्गापुर कति कन्ट्रिजहरूले चाहिँ स्कार्फ लाउनु भएको थियो, उहाँहरू पनि अलिक कम्फोर्टेबल नभएर होला सायद होइन। अनि त्यसरी नै अनि पढाइ चाहिँ मलाई मम्मीले सधैँ एउटा के कुरा सिकाउनु भएको थियो भन्दाखेरि छोरी त जुनै फिल्डमा जा तर पनि you should be educated है, पढ्नु चाहिँ पर्छ है, किनभने पढाइ जस्तो हतियार चाहिँ अरू केही पनि होइन है, तैँले तँलाई सक्षम बनाउने नबनाउने अनि पढाइ जस्तोले चाहिँ कसैलाई पनि जित्न सक्दैन भनेर मम्मीले सधैँ सानैबाट भन्नुहुन्थ्यो। त्यही भएर सानैबाट चाहिँ होइन मलाई पढ्नुपर्छ चाहिँ थियो मलाई।
जस्तो अब तपाईँले एउटा अवार्ड प्राप्त गरिसक्नु भएको छ, हिजोसम्म चाहिँ तपाईँ त्यति चिनजान थिएन भनौँ न, पब्लिक रिलेसन चाहिँ अहिले तपाईँको एकदम बढेर गएको छ।
हजुर।
अबको अगाडिको बाटो कतिको चुनौती देख्नुहुन्छ?
अभियसली नै चुनौती नै हुन्छ नि होइन, जुनै आफू मोडलिङ फिल्ड मात्रै नभएर मान्छे जुनै फिल्डमा जाओस् होइन, चुनौती हुन्छ, आलोचना हुन्छ, क्रिटिसिजम सबैले फेस गर्नुपर्छ। तर अब सबैलाई क्रिटिसिजमहरूलाई चाहिँ पोजिटिभ रूपमा लिन्छु म फर्स्ट कुरा त होइन। अब भावी दिनहरूमा चाहिँ अझै योभन्दा राम्रो गर्न पाऊँ। अब बिङ अ सोसियोलोजी स्टुडेन्ट होइन, म चाहिँ मेरो समाजलाई चाहिँ कन्ट्रिब्युसन दिन चाहन्छु मेरो तर्फबाट चाहिँ जति हुन्छ होइन, जति सक्छु म, how much I can, किनभने अब म पनि स्टुडेन्टै हो, त्यस्तो साह्रो एकदमै धनी धनाढ्य घरको छोरी पनि होइन, तर पनि मेरो तर्फबाट जति हुन्छ like I want to contribute to my society the positive impact.
जस्तो अब एउटा भनिदिनु न, तपाईँ त्यहाँसम्म बैंककसम्म पुग्ने यात्रामा कसैको सफलताको पछाडि कसैको हात हुन्छ भन्छ नि, तपाईँ एउटा ग्रामीण भेगको चेली, त्यहाँसम्म पुग्नको लागि चाहिँ तपाईँले यो अवार्ड प्राप्त गरुन्जेलसम्मको लागि चाहिँ सबैभन्दा बढी तपाईँलाई सहयोग चाहिँ, साथ चाहिँ कहाँबाट पाउनुभयो?
हजुर। सबभन्दा बढी सपोर्ट मेरो भनेको मेरो मम्मी, मेरो फ्यामिली, मेरो हजुरआमा होइन, एकदम पोजिटिभ हुनुहुन्छ। अनि मेरो गाउँ, मेरो हुन्छ नि मेरो जुन समुदायबाट म हुर्किएँ, जसरी म हुर्किएँ, मेरो सानै बच्चैबाट कुमाई गाउँमा त्यो जुन माहौलमा हुर्केँ, सायद त्यो माहौलको पनि प्रभाव होला होइन, फ्यामिली सपोर्ट। त्यस पछाडि सेकेन्ड मेरो राजवंशी विकास समितिको अध्यक्ष हाम्रो उत्तम राजवंशी दाई होइन, उहाँबाट पनि मैले धेरै सपोर्ट पाएँ। मेरो कम्युनिटीबाट पनि यसरी राजवंशी कम्युनिटीलाई चाहिँ तिमी रिप्रेजेन्ट गरेर जाँदैछौ भनिसके पछाडि उहाँले पनि धेरै नै सपोर्ट गर्नुभयो। अनि त्यस पछाडि my national director my respected Pramila ma'am होइन, उहाँले पनि धेरै नै सपोर्ट गर्नुभयो, like you can do it, तिमी गर्न सक्छौ। म अलिक कुन कुन बेला चाहिँ अलिक त्यो होपलेस हुन्थ्यो कि लाइक ला के गर्नु, अनि म्यामले सधैँ कति सिरियस लिएको तिमी, कति सिरियस लिएको भनेर सधैँ भन्नुहुन्थ्यो कि, अनि you should enjoy the moment भनेर उहाँले पनि एकदमै धेरै मलाई हुन्छ नि इन्करेज गर्नुहुन्थ्यो। अनि ब्याक सपोर्ट त मेरो फ्यामिली भइहाल्नु भयो, या that's all.
तपाईँले धेरै प्रतियोगितामा भाग लिएर यो ठाउँमा पुग्नुभयो होइन, पढे लेखेको पनि हुनुहुन्छ।
हजुर।
अब तपाईँले सुन्दरता र सुन्दरलाई व्याख्या गर्नु पर्यो भने के भन्नुहुन्छ भन्नु?
मान्छेहरूले चाहिँ सुन्दरतालाई कसरी व्याख्या गर्छ भन्दाखेरि त बाहिरी रूप हुन्छ नि, एउटा आवरण बाहिरी बनावटले व्याख्या गर्छन् होइन। तर यो सुन्दरता भनेको चाहिँ टाइम अनुसार चेन्ज हुँदै जान्छ नि त होइन। तर त्यो मान्छेको व्यवहार, बोलीचाली, हामीले अरूलाई गर्ने व्यवहार त सदाबहार रहन्छ नि त होइन। सो सुन्दरता भन्ने बित्तिकै मेरो लागि चाहिँ ब्युटी फेस भन्दा पनि एउटा ब्युटी ब्रेन, उसको मन कतिको सफा छ, उसले सोसाइटीको मान्छेहरूलाई चाहिँ कसरी डिल गरिरहेको छ, सोसाइटीमा उसको कन्ट्रिब्युसन चाहिँ कस्तो छ भनेर चाहिँ म लिन्छु।
यो जुन प्रतियोगिता हुन्छ नि, यो प्रकारका सुन्दरी प्रतियोगिता, यो सुन्दरता सम्बन्धी, यसले चाहिँ नेपाली समाजका नेपाली नारीहरूका लागि के योगदान गर्न सक्छ?
हजुर
जस्तो तपाईँ आफै पनि आम नेपाली नारीको एउटा भनौँ न प्रतिनिधि बन्नुभयो होइन, तपाईँले ताज जित्नुभयो, हामी सबैको गौरवको कुरा हो।
हजुर।
सँगसँगै नेपाली नारीहरूको उत्थानका लागि चाहिँ तपाईँले पाएको ताजले के के भूमिका खेल्न सक्ला?
यसले कसरी उत्थान गर्छ या प्रोग्रेस गर्छ वुमेनलाई भन्नु पर्दाखेरि चाहिँ, जस्तो म आफै एउटा गाउँको छोरी यसरी प्रतिनिधित्व गर्दै जाँदाखेरि म पनि मेरोमा मैले धेरै इम्प्रुभ पाएँ। अब त्यो इम्प्रुभ भन्न इक्जाम्पलको लागि म यसरी बोल्न अलिक डराउँथेँ होइन, मान्छेहरूको अगाडि मिडिया फेसिङ अलिक मलाई डर लाग्थ्यो। अनि त्यो मिडिया फेसिङ अलिकति हुन्छ नि, आफ्नो पर्सनालिटी डेभलपमेन्ट पनि भयो। अनि अब ब्युटी पेजेन्ट भन्ने बित्तिकै त्यो मोडलिङ ग्ल्यामर फिल्ड भन्ने बित्तिकै नेगेटिभ रूपमा लिइन्छ, तर त्यसमा पनि त्यो I think it depends upon the individual के, त्यो इन्डिभिजुअलले चाहिँ जुनै पनि कुरालाई चाहिँ पोजिटिभको रूपमा लिन्छ कि या नेगेटिभको रूपमा लिन्छ होइन, उसले चाहिँ त्यो चिजलाई चाहिँ कसरी सदुपयोग गर्छ भन्ने कुरा हो नि त। जस्तै गरी अब मैले मोडलिङ फिल्डमा पनि ब्युटी पेजेन्टको एउटा ताज पहिरेर आएँ, तर यस पछाडि चाहिँ मैले चाहिँ अब भावी दिनहरूमा के गर्न सक्छु त, समाजलाई चाहिँ म मेरो सोसाइटी, मेरो राजवंशी कम्युनिटीलाई चाहिँ म कसरी अगाडि लान सक्छु त, कसरी इन्फ्लुएन्स गर्न सक्छु त भन्ने कुरा हो। अनि एउटा ब्युटी पेजेन्टले चाहिँ हामीलाई हुन्छ नि एउटा वाक गर्न अनि एउटा कन्फिडेन्स चाहिँ लाइक हुन्छ नि एउटा आत्मविश्वास कन्फिडेन्स चाहिँ लाइक त्यो कन्फिडेन्स चाहिँ गेन गराउँछ भनौँ न।
अरू साथीहरूको केही जिज्ञासा छ?
जस्तो अबको तपाईँको यात्रा
सुषमाजी, तपाईँ आफ्नै कम्युनिटी
हजुर
अब चाहिँ के छ फ्युचर प्लानिङ? यो अवार्ड पाइसकेपछि फेरि अरू थुप्रै अवार्डहरूको लागि तपाईँ प्रतिस्पर्धीको रूपमा हामीले देख्न पाउँछौँ कि, अथवा तपाईँ सोसियोलोजीको विद्यार्थी पनि भन्ने मैले सुने, अथवा तपाईँ पढाइको माध्यमबाट आफ्नो त्यो समाजलाई परिवर्तन रूपान्तरणको लागि तपाईँको योगदान त अवश्य नै रहला होइन, तर पनि तपाईँको प्लानिङ चाहिँ के छ त?
हजुर हजुर। हजुर। प्लानिङ भन्नाले पनि मेरो चाहिँ लाइक म ग्ल्यामर फिल्डमा गएर अवार्ड जित्नु भन्दाखेरि पनि मेरो एउटा सानैबाट सपना थियो होइन। सानैबाट एउटा मेरो के सपना थियो भन्दाखेरि इन्टरनेसनलसम्म गएर चाहिँ एउटा राजवंशी कम्युनिटी पनि छ है, हामी पनि छ है, हामी राजवंशी पनि कस्तो कस्तो थरी हो है यो, अनि यसमा चाहिँ इम्पोर्टेन्सहरू के के छ, हाम्रो पुर्खाहरू चाहिँ कहाँबाट आउनुभयो, हाम्रो पोसाकहरू कस्तो छ त भनेर चाहिँ मलाई चाहिँ सानैबाट आफ्नो कम्युनिटीलाई चाहिँ रिप्रेजेन्ट गर्नु मन थियो र इन्टरनेसनल लेभलमा लग्नु मन थियो होइन। अनि सो क्रमलाई अगाडि बढाउँदै मैले पनि जित्छु नि भनेर चाहिँ गएको थिइनँ, किनभने अब त्यत्रो 44 पार्टिसिपेन्टहरू सबै यति राम्री राम्री हुन्छ नि, लाइक कस्तो राम्रो राम्रो कि, अनि जित्छु जस्तो चाहिँ मलाई पनि लागेको थिएन। तर होइन एउटा सब टाइटल भयो नि बोकेर चाहिँ आउँछु, अब उहाँहरूबाट पनि केही नयाँ कुरा सिक्न पाउँछु, अनि म पनि केही कुरा आफूलाई नि ग्रुम गर्न पाउँछु र मेरो कम्युनिटीलाई नि रिप्रेजेन्ट गर्दैछु भन्ने मेरो लागि त्यो हारे पनि जिते पनि त्यहाँ पुग्नु नि मेरो लागि ठुलो कुरा थियो कि। अनि त्यसरी नै म त्यहाँ पुगेँ। त्यो अवार्ड अरू फेरि प्रतिस्पर्धा गर्छु भन्ने खालको मेरो सोच चाहिँ छैन, किनभने जहाँ सानैबाट एउटा सोच जे मैले एउटा सपना बोकेको थिएँ इन्टरनेसनलमा गएर मेरो कम्युनिटीलाई, मेरो राजवंशी कम्युनिटीलाई म आफै मेरो नेपाल मेरो देशलाई रिप्रेजेन्ट गर्छु भनेर जुन एउटा सपना बोकेको थिएँ होइन, म हारे नै जिते पनि त्यो सपना पुरा भइसक्यो। सो अर्को अवार्ड यस्तोको लागि चाहिँ म अब चाहिँ प्रतिस्पर्धा चाहिँ गर्दिनँ भनौँ न।
तपाईँ विजेता भएर ताज पहिरिँदै गर्दाको क्षणलाई कसरी सम्झिनुहुन्छ?
त्यो दिन त म लाइक हुन्छ नि, ममले पनि हिजो भर्खरै त्यो भिडियोहरू हेर्नुभयो होइन, अनि कति धेरै त्यो प्रोग्रामको भिडियोहरू हेर्नै पाइरहेको छैन नि त, अनि म नि भर्खर भर्खर हेर्दैछु। अनि मम्मीले फाइनलको दिन चाहिँ कति नर्भस भयो कि छोरी त किन भन्ने खालको क्वेसन गरेछ हिजो मम्मीले होइन। अनि यस्तो भएको थियो, डे 1 डे 2 भन्ने 10 डेजको हाम्रो ट्रेनिङ सेसनमा चाहिँ प्रत्येक दिन चाहिँ इभ्यालुएट हुँदै गएको थियो। अनि फिनालेको दिन चाहिँ अब रिजल्ट मात्रै एनाउन्समेन्ट भएको थियो नि त। अनि प्रत्येक दिन चाहिँ म होइन म चाहिँ बेस्ट गर्छु है, म अब जो जस्तै राम्रो भयो नि जे भयो नि मेरो तर्फबाट चाहिँ बेस्ट दिन्छु, किनभने भोलिको दिन चाहिँ मलाई रिग्रेट नहोस् है भन्ने खालको थियो।
अनि रिजल्टको दिन चाहिँ ल के हुन्छ होला, ल सबटाइटल पनि आउँछ कि आउँदैन ल भन्ने चाहिँ भइरहेको थियो मलाई। अनि एकैचोटि त्यो हुन्छ नि हेरिटेजपट्टि युनिभर्स नेपाल भनेर एनाउन्समेन्ट हुँदाखेरि त के भइरहेको छ, लाइक कस्तो नर्भस भएको थियो क्या म। ल अब त्यो हुन्छ नि कतिपय कन्ट्रिजहरूमा त इन्टरनेसनल ब्युटी पेजेन्टहरूमा त रङ एनाउन्समेन्ट पनि हुन्छ नि त, ल त्यही भयो कि क्या हो त्यो टाइपको फिल, मिक्स फिलिङ भइरहेको थियो। अनि मैले गलत सुने टाइपको फिल भइरहेको थियो। अनि छेउछेउको कन्ट्रिजहरू मङ्गोलिया हुनुहुन्थ्यो मेरो छेउमा, अनि मेक्सिको हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ गो नेपाल गो गो भनिरहनु भएको थियो होइन। अनि are you sure Nepal, Nepali yes yes भनिरहनु भएको थियो। अनि नर्भस नै भएर हिँडिरहेको थिएँ, त्यो पनि एक मिनट ढिलो हिँडेको छु क्या म। अनि हिँडेर पनि अब के गर्नु नगर्नु भइरहेको थियो क्या मलाई, किनभने अब जित्छु नै भएको थिएन क्या मलाई। अनि त्यो टाइममा चाहिँ एकदमै टाउको जिउ पुरै रातो भएको थियो क्या मेरो, ल के भएछ अचम्मै भयो यो त भइरहेको थियो, सपना देखिरहेको छु कि के देखिरहेको छु त्यो टाइपको फिलिङ भएको थियो।
ठ्याक्कै त्यति बेला के सम्झिनु भयो तपाईँले?
त्यतिखेर मैले त यही मेरो रियाक्सन यही थियो, के भएछ हँ साँच्चै हो कि एकछिन म बेहोस हुँ, के हो के भयो के भयो भइरहेको थियो। अनि त्यो फाइनलसम्म जबसम्म प्रोग्राम सकेन तबसम्म एकदमै त्यो हुन्छ नि हिट अफ the moment मलाई एकदमै नर्भस टाइपको फिल भइरहेको थियो कि एकदम डर टाइपको, ला ए ताजै मैले नै जितेँ, म विनरै भएँ म ल भन्ने खालको त्यो मिक्स इमोसन थियो। अनि मम्मीलाई नि सम्झेँ, अनि बहिनी बाबालाई सम्झेँ। अनि सबैभन्दा सुरुमा त युनिभर्स भगवान् thank you so much, मैले त हजुरसँग हुन्छ नि सानो चिजमा आएको थिएँ, यत्रो ठुलो यत्रो ठुलो यो मलाई त पुरै हजुरलाई त पुरै हुन्छ नि संसार ल्याइदिए जस्तो भएको थियो क्या त्यो टाइममा चाहिँ।
जस्तो तपाईँले यो राजवंशी सोसाइटीको लागि चाहिँ, सोसाइटीकै लागि भनौँ, एउटा यो अवार्ड प्राप्त गरेर आउँदै गर्दा हिजोको मनिषा राजवंशी र आजको मनिषा राजवंशीमा के फरक पाउनुभयो सोसाइटीले गर्ने बिहेभ?
हजुर। म सर्वप्रथम त म आफूले आफूलाई हिजो पनि त्यही मनिषा राजवंशी नै थिएँ, आज पनि म त्यही नै छु भन्न चाहन्छु होइन। अब एउटा टाइटल जितेर आएँ, अब अलिकति माया सपोर्ट पाइरहेको छु होइन, तिमी राम्रो गरिरहेको छौ, राम्रो गर भनेर एउटा इन्करेजमेन्ट मेरो कम्युनिटीबाट त्यो पोजिटिभ एउटा पाइरहेको छु। अनि सानो सानो नानीहरूबाट दिदी तपाईँले राम्रो गर्नुभयो भन्ने खालको हुन्छ नि रेस्पोन्सहरू पाइरहेको छु। तर म हिजोको दिनमा पनि त्यही नै मनिषा थिएँ, आज पनि त्यही नै मनिषा छु। अब आफ्नो कर्मले गरेर म ताज पहिर्न सफल भएँ, त्यति नै हो।
तपाईँले नि जस्तो मैले एउटा ब्रेक गरेको छु कि आफ्नो एउटा समुदाय त सँगसँगै सिङ्गो नेपाली नारीको प्रतिनिधित्व गर्नुभयो, तपाईँको आफ्नो कम्युनिटीलाई तपाईँकै मातृभाषामा भनौँ न भनिदिनु त के भन्नुहुन्छ?
हजुर। हजुर। नमस्कार बन्दगी, मुई मनिषा राजवंशी, मिस हेरिटेज पटिट युनिभर्स 2024। मुई मोर कम्युनिटी गोटै लाख एक मुष्टरक मुई धन्यवाद दिवा चाहन्छु हृदय से। आज तमार साथ सपोर्ट माया आशीर्वाद से मुई ताज पहिरेने भी जितेने सफल हनु। इरा मोर मात्रै जित्ने है, सम्पूर्ण तमारे जित है। क्याकले ऐठिना मुई एकटा मात्रै प्रतिनिधि छिनु, तमार सबार साथ सपोर्ट माया आशीर्वाद छिले। अनि तपाईहरुको साथ सपोर्ट बिना म लाइक हुन्छ नि यो ताज पहिर्न पनि सफल हुन्न थियो होला। आगामी दिनहरूमा पनि एनङ्गे साथ सपोर्ट माया म अपेक्षा गरेछु। धन्यवाद।
जस्तो मनिषा, मेरो एउटा जिज्ञासा तपाईँलाई नि, तपाईँ हल्दीबारीमा जन्मनु भयो,
हजुर। होइन, बारदशी।
बाह्र।
सरी बाह्रदशीमा जन्मनु भयो, एउटा राजवंशी कम्युनिटीमा जन्मनु भयो है। मेरो दुईवटा जिज्ञासा थियो। तपाईँले यो थाइल्यान्डको बैंककमा पुगेर तपाईँको आफ्नो मोडलिङ, आफ्नो क्यापेसिटी जुन चाहिँ इन्टरनेसनल क्षेत्रमा प्रस्फुटन गर्नुभयो, त्यसपछि तपाईँले चाहिँ एउटा ताज पहिरहनु भयो, त्यो अघिको मनिषा र त्यसपछिको मनिषाको डिफ्रेन्स भनेर भाइले सोधिहाल्नु भएको छ। म त्यो अब मैले तपाईँसँग एउटा मेरो जिज्ञासा चाहिँ कस्तो छ भने, जस्तो नेपालको प्रतिनिधित्व गर्दै होइन, चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे बडिबिल्डिङको क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा इन्टरनेसनल ठाउँमा पुगेर आइसकेपछि अथवा उपाधि हात पारिसकेपछि जब एयरपोर्टमा उत्रिन्छ, त्यो टिमलाई welcome गर्नको लागि नेपालको सरकारै पुग्छ होइन।
हजुर।
अब तपाईँसँग राखेको जिज्ञासा के भने, तपाईँ त्यो ताज पहिरेर जति बेला तपाईँले नेपालको एयरपोर्टमा राख्नुभयो, त्यसपछि तपाईँले त्यस्तो कुनै रेस्पोन्स कहीँबाट पाउनु भएन, या त्यो ताज पहिरेर आइसकिसके पछाडि तपाईँकै स्थानीय सरकार बाह्रदशी गाउँपालिका होला होइन, बाह्रदशी गाउँपालिका भयो अथवा प्रदेश सरकार भयो, त्यसपछि सङ्घीय सरकार भयो, यस्तो कुनै रेस्पोन्स पाउनु भएको छ क्या?
म आउँदाखेरि त त्यस्तो रेस्पोन्स भन्नाले पनि मेरो राजवंशी कम्युनिटीको अध्यक्ष उत्तम दाई भाउजू अनि उहाँ मेरो कम्युनिटीको मान्छेहरू हुनुहुन्थ्यो, अनि त्यस पछाडि मेरो फ्यामिलीहरू हुनुहुन्थ्यो, त्यति हो होइन। अब उहाँहरू आउनुपर्ने नआउनुपर्ने भन्दाखेरि पनि मलाई चाहिँ कस्तो भएको थियो भन्दाखेरि अब प्रोग्राम 18 तारिकमा प्रोग्राम सकियो, त्यस पछाडि पनि म पुरै डिसेम्बरभरि नै म उतै छु, नोभेम्बरभरि म ती थिएँ कि। अनि कहिले चाहिँ घर जाऊँ र कहिले चाहिँ म मेरो फ्यामिलीलाई भेटौँ, स्पेसली मेरो मम्मीलाई कहिले भेटेर हग गरौँ टाइपको चाहिँ मलाई फिल भइरहेको थियो। अब त्यो मलाई चाहिँ कस्तो फिल भइरहेको थियो भन्दाखेरि त्यो सबै ताम झाम भन्दाखेरि पनि सबैभन्दा सुरुमा चाहिँ म मेरो मम्मीलाई नै भेटौँ टाइपको चाहिँ भएको थियो मलाई। हजुर,
अहिलेसम्म त्यस्तो कुनै रेस्पोन्स तपाईँले भेट्नु भएको छैन आफ्नो फ्यामिलीको बाहेक?
रेस्पोन्स भन्नाले पनि सबैले पोजिटिभ नै रेस्पोन्स दिइरहनु भएको छ। जस्तै मलाई प्रोग्रामहरूमा बोलाइरहनु भएको छ, एप्रिसिएट गरिरहनु भएको छ होइन, टोकन अफ लभ दिइरहनु भएको छ, माया सबै हुन्छ नि, फोन गरेर पनि like congratulation you are doing great भनिरहनु भएको छ। अस्ति भर्खरै हाम्रो मोरङ राजवंशी विकास समिति केन्द्रीय त्यहाँ पनि हाम्रो स्थापना दिवस भयो, त्यहाँ पनि अब मलाई माननीय मन्त्री हाम्रो हिक्मत कार्की हाम्रो उहाँ दाइले पनि सरले पनि मलाई एकदमै हुन्छ नि एप्रिसिएट गर्नुभयो अनि त्यसरी सम्मान दिनुभयो। अनि हाम्रो बारदशी गाउँपालिकाले पनि मलाई हुन्छ नि हाम्रो अब कम्युनिटीको चाहिँ अब तिमीले रिप्रेजेन्टेटिभ गरेर चाहिँ जितेर आयो भनेर चाहिँ मलाई सम्मान माया दिनुभयो। त्यसो त्योभन्दा आउने दिनै राजवंशी विकास समितिको त्यहाँ हाम्रो प्रोग्राम भइरहेको थियो होइन, त्यहाँ पनि मलाई लगेरै अब त्यहाँ पनि आउने दिनै सम्मान गर्नुभयो। अनि मैले जति पाइरहेको छु मेरो लागि त यो मैले सोचे भन्दा पनि मैले धेरै नै पाएको हो सर। जति मैले यति धेरै माया पाउँछु भनेर मेरो अलिकति पनि त्यो एक्सपेक्टेसनै थिएन कि मेरो एउटा सपना थियो इन्टरनेसनलमा जानु, त्यो मैले गरेर आएँ मात्रै भइरहेको थियो मलाई। तर मैले सोचे भन्दा नि बढी नै माया साथ सपोर्टै पाएँ भनौँ न।
केही साथीहरूको केही जिज्ञासाहरू?
अन्त्यमा मैले चाहिँ अन्तिममा मात्रै राखेँ।
हजुर।
जस्तै हाम्रो समुदायबाट चाहिँ होइन, अब गएर अन्तर्राष्ट्रिय स्तरको एउटा ताजै पहिरेर आउनुभयो नेपालकै चेली प्रतिनिधित्व गरेर।
नमस्कार।
अब हामी जस्तै हाम्रा समुदायका जसले चाहिँ छोरीलाई विश्वास गर्नुहुन्न, अन्तिममा के सन्देश दिन चाहनुहुन्छ उहाँहरू?
अन्तिममा चाहिँ मेरो कम्युनिटीको राजवंशी छोरीहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भन्दाखेरि लाइक पढ्नु चाहिँ पर्छ। मेरो हरेक इन्टरभ्यूमा म चाहिँ पढ्नु चाहिँ पढ्नुपर्छ है, हजुरहरूले पढ्नु चाहिँ पर्छ भन्छु म। किन भन्दाखेरि शिक्षा एजुकेसन एउटा त्यस्तो चिज हो, यदि मैले राम्रोसँग शिक्षा हासिल नगरेको भए यसरी आएर हजुरहरूको मार्फत म बोल्न पनि सायद सक्दिनँ थिएँ होला नि त होइन। त्यसले आफ्नो कन्फिडेन्ट बुस्ट गराउँछ, एउटा प्लस पोइन्ट भयो। अनि त्यस पछाडि you should believe in yourself. मलाई पनि अब हुन्छ नि कतिले कति नराम्रो भन्छ, अब हेर्छु न भगवान्लाई त मान्छेहरूले कति क्रिटिसाइज गरिरहेको हुन्छ, मलाई यस्तो बनाइदियो तिमीले, यो भएन त्यो भएन। अब उहाँ सृष्टिकर्ता उहाँलाई त अब त्यो हाम्रो सेटिस्फाइड अब हुन्छ नि, हामी आफै खुसी छैनौँ, उहाँले त यो गराइदिनु भयो त्यो भयो भनेर हामी कति आलोचना गरिरहेको छौँ। अब हामी त मान्छे हो, तर हाम्रो चाहिँ एउटा मान्छेमा चाहिँ एउटा के गुण छ भन्दाखेरि पोजिटिभ भन्दा पनि हामी नेगेटिभ चिजलाई चाहिँ छिटो हेर्छौँ होइन। अनि कसैले के भन्ने बित्तिकै एउटा ला मलाई यसले यस्तो भनिरहेको छ, त्यसले त्यस्तो भनिरहेको छ भन्ने बित्तिकै हाम्रो कन्फिडेन्ट डाउन हुन्छ। तर त्यो सबै चिज भन्दाखेरि पनि लाइक तिमीले आफूले आफूलाई चाहिँ विश्वास गर्नुपर्छ। अब आफ्नोमा चाहिँ आत्मविश्वास चाहिँ हुनुपर्छ। तिमी सत्कर्ममा हिँडिरहेको छौ, राम्रो बाटोमा हिँडिरहेको छौ भनेपछि जसले जेसुकै भनोस्, फ्यामिली सपोर्ट छ र आफू सही छ भनेपछि जसले जेसुकै भनोस् मतलब गर्नु भएन, आफ्नो राम्रो कर्म गर्नु पर्यो भन्न चाहन्छु म चाहिँ, त्यही नै हो।
जस्तो उहाँको त सुन्यौँ कि तपाईँको मम्मीको पनि सुनौँ न, त्यो माइक राख्दा म अलिकति थोरै नजिक आइदिनु न, त्यो माइक
सानो मिल्छ? कम्प्लिमेन्ट।
अलिकति त्यो धेरै माथि लगाइदिनु भयो, ज्याकेट त्यसमा लगाइदिनु न, ज्याकेट
होइन, ज्याकेट पनि लगाइरहेको छु, लाउनु चाहिँ।
अलिकति अझै यता आउनु मिल्छ भने थोरै ल तपाईँको भएको हो।
जस्तो तपाईँ एउटा ग्रामीण भेगमा रहेर एउटा घरेलु आफ्नो घरमा एउटा हाउसवाइफको रूपमा काम गरिरहनु भएको भन्ने बुझेको छौँ हामीले, हाम्रो सूचना गलत छैन भने तपाईँको छोरी चाहिँ एउटा अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गर्न जाँदै गर्दा अथवा मोडलिङ क्षेत्रमा जाँदै गर्दा समाजका मान्छेले कुरा काट्ने, तेरो छोरी बिग्री, तेरो छोरी चाहिँ यसरी हिँडी भन्ने खालका शब्दहरूको बाण चुनौती तपाईँले पाउनुभयो कि भएन? र छोरी यहाँसम्म पुग्दाखेरि यो सफलतामा तपाईँको हात छ भन्ने बुझियो, यो कसरी यो सम्भव भयो र तपाईँले एउटा आफ्नो छोरीलाई त्यहाँसम्म पुर्याउनको लागि कस्तो खालको योगदान दिनुभयो, यो भनिदिनु न तपाईँको मनमा लागेको कुरा।
सर्वप्रथम त सबैलाई यो प्रेस मिट राखिदिनु भएकोमा धन्यवाद। र मेरो छोरीलाई चाहिँ मैले त्यहाँसम्म पुर्याउनको लागि चाहिँ सानैदेखि नै चाहिँ म पनि पहिले सुरुमा चाहिँ सहारा नेपालमा काम गर्थेँ, एनजिओमा काम गरेर चाहिँ अब कसरी चाहिँ त्यहाँ छोरीहरूलाई अगाडि बढाउने, पढ्ने, शिक्षा दीक्षादेखि लिएर हरेक कुराहरू चाहिँ विभिन्न तालिममा चाहिँ सिक्दै आएकोले गर्दाखेरि चाहिँ म पनि चाहिँ मेरो छोरीहरूलाई चाहिँ दक्ष एउटा सफल नागरिक बनाउँछु भनेर चाहिँ लागि परेको थिएँ। अनि जसरी भए पनि मैले चाहिँ सानैदेखि उनलाई चाहिँ दुःख सुख आफूले भोगेर तापनि उनीहरूलाई चाहिँ राम्रै शिक्षा दिउँ भन्ने चाहना थियो। त्यसै गरेर म मेरो दुवै छोरीलाई चाहिँ पढाउँदै गएँ र अहिले चाहिँ अब हुन त भन्छन् गाउँका, हुन त मै पनि सहारा नेपालमा जब काम गर्थेँ एउटा साइकल चढेर जान्थेँ। त्यति बेला चाहिँ मेरो सासू ससुराले पनि भन्नुहुन्थ्यो, यो कहाँ जान्छ कहाँ जान्छ दिनभरि, बेलुका आउँछ अफिस भनेर निक्लिन्छ, त्यहाँ गइसकेपछि फेरि कोसँग जान्छ। अब यो सहारा नेपालमा त साइकलमै गएर त कम्युनिटीमा गएर काम गर्नुपर्ने, तर सहारा नेपालमा जाँदा त सरहरूसँगै जान्थेँ र अनि अघि घरमा खबर पुग्थ्यो मेरो, ए आज त कोसँग गयो अरे भन्ने। अनि घरमा आएर अलिकति हुन्थ्यो नि नराम्रो भावना। तर त्यसो गर्दा गर्दै तर पनि म हार मानिनँ। म सही छु भने अरूले जे भने पनि म चाहिँ त्यसलाई चाहिँ गलतै हो भनेर चाहिँ म चाहिँ बस्दिनँ। म पनि चाहिँ सङ्घर्ष गर्दै गएँ। अनि त्यसपछि मेरो छोरीहरूलाई पनि यो सही कुराहरू सिकाउँदै गएँ, यस्तो यस्तो आइपर्छ, यस्तो भन्छन्, तर ती कुराहरूलाई चाहिँ सुन्नु हुँदैन, आफ्नो लक्ष्य के छ त्यसमा चाहिँ बढ्दै जानुपर्छ हो। त्यसै गरेर सानैदेखि मेरो छोरी यस्तो उसमा गइरहेको थिए, ब्युटी पेजेन्ट यस्तो मोडलिङ के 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 केमा चाहिँ भाग लिँदै थिएँ। गर्दा गर्दै कहिले पनि असफल भइनँ, सफल सफल हुँदै गएँ र आज चाहिँ यो ताज पहिर्न सफल भएँ। र त्यस्तै मेरो कान्छी छोरी पनि पढ्नमा त्यस्तै अब्बल भएर चाहिँ अहिले डक्टर पढ्दैछ।
जस्तो यो छोरीले अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गर्दै गर्दा एउटा आमालाई चाहिँ कस्तो फिल हुँदो रहेछ, कस्तो अनुभव हुँदो रहेछ?
मलाई चाहिँ अब मेरो छोरीहरूले चाहिँ जो सफल हुँदाखेरि चाहिँ धेरै खुसी नै हुन्छ, एकदम हर्षित नै छु म। नाम
समाजबाट तपाईँलाई कस्तो खालको रेस्पोन्स अहिले जुन ताज जितेर आइसकेपछि?
समाजबाट पनि सबैले चाहिँ छोरीले प्रगति गरी नाम राखी भनेर चाहिँ कुराहरू गरिरहनु भएको छ।
तपाईँकै समुदायमा रहनुभएका अरू आमाहरूलाई यसरी नै छोरीहरूलाई शिक्षा दीक्षा लगायत अगाडि बढाउनलाई तपाईँले प्रेरणा दिनु पर्यो, आफूले भोगेका कुरा भन्नु पर्यो भने आफ्नो भाषामा भनिदिनुहोस्, उहाँहरूलाई के भन्नुहुन्छ?
सबाके भन्दा कि हमार माइरा आला मिस हेरिटेज 24 विजेता है आसी चाहिँ एनकर चाहिँ सगाके माने आफ्ना बेटीलाको भी पढान लेखान आगुर्ती बढबा दन, कुनालाई अतिरिक्त क्रियाकलाप भाग दन, भाग हबा दन बा मोर बेटीरा आज एकटा कथा कहेने हिती जाम कहेने चाहिँ जासे तर गलत छैन कि कहेने निगरानी चाहिँ राख्बा लागे, तर भी माने अमा आगुर्ती बढबा चाहिले माने आगुर्ती बढबा दिबा लागे कहेने हामा कहबा चाहन्छु सगा गोटे अभिभावक लाग्छ।
यता आमाको पनि
हजुरआमाको।
हुँदैन, छोप्नुपर्छ, मुख छोपेर हिँड्नुपर्छ भन्ने जमानाको मान्छे होइन, आफ्नो नातिनीले अहिले यसरी अवार्ड जितेर आउँदै गर्दा यो ठाउँमा पुग्दै गर्दा तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई पनि राम्रो लाग्यो, ठिकै भयो। यस्तो घरको व्यवस्था हेरेर दुःख सुख गरेर जितेर आयो, खुसी लाग्यो मलाई, एकदम खुसी छु म।
जस्तो हिजोको दिनमा तपाईँको पालामा त यस्तो थिएन नि त।
पहिला थिएन, हामीले त पेटा नै लगाउँथ्यो, चप्पल धोरी पनि ससुराले सासू ससुराले लाउनु दिँदैन थियो, ब्यागमा हाल्यो नुकाएर अनि उता बाहिर गएर लाउँथ्यो, त्यस्तो खालको थियो। खाली खुट्टा हिँड्नुपर्छ त्यस्तो थियो जमाना मेरो ससुराको पालोमा।
खासमा
खासमा तपाईँहरूकै जमानामा पनि खासमा राजवंशी समुदायको चाहिँ घर सानो भए पनि वरिपरि चाहिँ पुरा बेरा लाउने होइन, बाहिरको मान्छेले नदेखोस् होइन।
टाटी चारैपट्टि घेरेको हुन्छ।
खासमा तपाईँको मेलापात जाँदा यसो अब खाजा लिएर खेतसम्म जाने, त्यो पनि मुख छोपेर होइन, नदेखाइकन जाने त्यो समयबाट तपाईँ आउनुभएको। आज चाहिँ तपाईँको नातिनी होइन, तपाईँको नातिनी चाहिँ संसारभरिलाई चकित बनाउनु भयो क्या, कहाँ होइन गएर चाहिँ ताज प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर।
तपाईँले सोच्नु भएको थियो यस्तो कुराहरू? तपाईँ त त्यो क्षेत्रबाट आउनु भएको होइन।
म सोचेको पनि थिएन यस्तो हुन्छ भनेर सोचेको पनि थिएन। जो होस् दुःख सुख गरेर पुगेर पनि एकदम ऊ भएर आयो। मलाई एकदम खुसी छु एकदम।
तपाईँको छोरी चाहिँ कस्तो हुनुहुन्थ्यो पहिला? तपाईँ नातिनीको छोरी चाहिँ कस्तो हुनुहुन्थ्यो पहिला?
मेरो छोरी पहिल्यैदेखि मेरो छोरीहरू ऊ नै छ के जस्तो अब उसको छोरी छ त्यस्तै पढाइ।